उल्लो। यो चाहिँ हिजो अस्ति ढकमक्क फुलेको थियो, अहिले चाहिँ फेरि त्यसको जवानी गएछ एकदम।
खै, अक्कभरि।
नाकै बाङ्गो हुने खाले पिरो रहेछ। हेलो बफ मामा, hello hello hello, what's up guys, welcome back to my another vlog. आज चाहिँ बिहानको कति बजे? 6:30 बजे। यति 6:30 बजे नउठेको त एकदम धेरै भएछ। अनि आज अलिकति मैले लेट सुतेको थिएँ नि त, देख्न सक्नुहुन्छ आँखा पनि अलिक कस्तो कस्तो भइरहेछ। मेरो 2-3 घन्टा भयो सुतेको चाहिँ। सो आज चाहिँ किन उठेँ भने चाहिँ आज चाहिँ हाम्रो एक दुईवटा सामान आउँदैछ काठमाडौँबाट। सो गाडी आइसक्यो, आउनु आँट्यो अरे, रिसिभ गर्नुपर्ने छ। सो अहिले सिधा हामी चोक जानुपर्ने हुन्छ, सामान रिसिभ गर्ने हो। अनि त्यस पछाडि आउने के सामान हो त्यो त म एकछिनमा देखाइहाल्छु तपाईँहरूलाई। यत्रो बिहान त उठेको पनि थिइनँ, कत्रो घाम आएर आम्मामा कस्तो चर्को घाम हुँदो रहेछ। 6:30 बजी पनि। हजुर, 6:30 बजी म कसरी उठ्छु, कहिले उठ्छु त 6:30 बजी?
उठ्दैन थियो। कोठामा उठेर म पूजा लगाउँछु कि
होइन होइन होइन, त्यस्तो हुँदैन, उठ्दिनँ। उठेको भए फोन चलायो भने एकछिन पो चलाइन्छ त, 4-5 घन्टा त कसरी चलाइन्छ।
गमला।
हामी चाहिँ यो गमला लिन जाँदै गरेको र गमला कस्तो छ भनेर चाहिँ हामी एकछिनमा देखाएको छौँ। थाहा छैन हामीलाई पनि, खासै खासै आइडिया नै होइन कस्तो छ भनेर होइन। बिहानैको सुनसान हाम्रो दमकको बस पार्क। आँखा त डेन्जर भइसकेको छ त मेरो त। हाम्रो गाडी चाहिँ ठ्याक्कै आइपुग्यो है। ल अब सामान हेरौँ है त। यहाँ एउटा दुईवटा, त्यहाँ तिनवटा, चारवटा, तिन, एक दुई तिन चार पाँच छ, अब एउटा होला होइन। दुःख छ हजुर, दुःख छ, रहेछ। गमलाहरू त गाह्रो छ त, सब सम्हाल्दै बस्नुपर्ने। यो लाम्चोवाला रहेछ नि, लामोवाला
सिटै हुँदो रहेछ नि यसरी जानु।
होला होला।
भित्रै फुटेको रहेछ।
मलाई अरू कुरो थाहा भएन केटाकेटी हो, आज दमकमा चाहिँ उत्पात गर्मी हुन्छ लु, मैले यति चाहिँ थाहा पाइसकेँ। आमामा बिहानको 6 बजी नै त्यस्तो घाम लागेर गर्मी, रुखको भने एउटा पात हलेको छैन क्या, त्यस्तो गर्मी टाइट, त्यस्तो गर्मी त म वाक्क लाग्यो बिहान बिहानै। आमामा आज त झन् उठेको धेरै पछि यति छिटो उठेको। अब गर्मी त उत्पात छ, उत्पात उत्पात, पानीमा मात्र भिजौँ जस्तो लाग्यो, पानीमा मात्र बसेर पनि नहुने। मलाई स्पोन्सर गर्नु पर्यो क्या एसी कसैले यार, मेरो कोठामा एसी नभए त नसकिने रहेछ। यहाँ त गर्मीले उत्पात, एलर्जीहरू आएर कस्तो भइसक्यो गर्मीको। फेरि मलाई एलर्जी छ कि के हो, गर्मी आउने चाहिँ ऱ्यासेस हुने, जिउ चिलाउने, के के भएर गिद्दी भइसक्यो। यो फ्यान, त्यो फ्यान, यो फ्यान भएको पनि आज काम लाग्दैन, तर आज यो चाहिँ अलिकति काम लाग्न सक्छ, किनकि यो दुईवटा चलायो भने चाहिँ हुन्छ ल। अति चिसो हावा दिन्छ, यत्तिको हावा दियो भने चाहिँ अलिकति शान्त हुन्छ कि नभए त उत्पात गर्मी म। ल बिहानभरि लगाएर लिएको गमलाको चाहिँ अलिअलि भए पनि व्यवस्था हुँदैछ। यसरी कहाँ राख्ने भनेर चाहिँ अलिकति सोच्दैछौँ, तर यहाँ राख्ने प्लान्टहरू चाहिँ हामीले अलिकति त्यस्तो खाले प्लान्ट थिएन नि त, यस्तो अलिकति लामो होला, त्यही भएर प्लान्टले चाहिँ अलिकति प्लान्ट चाहिँ हामीसँग कम भयो। गमला त एकदम छ, गमला जतै ततै गमला। यहाँ पनि यसरी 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 राखिँदैछ।
अस्ति लाने बाबु।
अब यसमा के राख्ने भन्ने कुरो आयो। यहाँ अर्को छ। हामीसँग प्लान्ट नभएको चाहिँ होइन, प्लान्ट चाहिँ हामीसँग एकदम डेन्जर छ, तर हामीसँग चाहिँ अलिकति लिमिटेड, अलिक सानो सानो तरिकाको प्लान्टहरू भयो क्या। जस्तै भयो भने प्लान्टको चाहिँ कमी छैन। त्यसमाथि अघि एउटामा चाहिँ यो चाहिँ फुटेर आएको रहेछ यसको जोडी। अनि अब यहाँ छ, यो कता राख्ने भनेर पुरै सोच्दैछौँ। एउटाले चाहिँ यहाँ व्यवस्था भइसक्यो यसको। प्लान्टहरू चाहिँ अलिअलि छ क्या, तर अलिकति सानो सानो भयो क्या प्लान्टहरू हामीसँग। हुनु त अब यो प्लान्टहरू इन्डोरमा चाहिँ राख्न मिलेन यसरी यो बाहिर, र पनि अब हामी यार We are figuring out के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर। आत्मा कस्तो घाम लागेको ओ इन्द्रदेव आज त आम्मामामामा, इन्द्रदेवलाई आज के साह्रो रिस उठेको छ कुनि, यति चर्को घाम छ, यति चर्को घाम। आम्मामामा, हाम्रो यहाँ एकै दिनमा सुकिसक्यो हाम्रो उनै यो के भन्छ नि खोर्सानी नै कस्तो सुकेर पातहरू कस्तो भइसक्यो है, कति चर्को घाम इन्द्रदेव। यो गमला र प्लान्टको व्यवस्था गर्न चाहिँ निकै लाग्ने रहेछ, थाहा पाइयो, किनकि प्लान्ट हामीले अलिक त्यस्तो टाइपको छैन हामीसँग, अनि हामीलाई आर्टिफिसियल चाहिँ अलिकति राख्न मन परेन क्या, नेचुरल नै राख्ने भन्ने कुरा आयो, त्यही भएर अलिकति गाह्रो हुँदैछ। दिउँसोको 3:45 भयो, गर्मी भने अति नै छ क्या, मासला कस्तो गर्मी भइरहेको छ। त्यही भएर अब चाहिँ म फेरि पनि नगएको, यो चाहिँ मेरो सेकेन्ड टाइमै नुहाउनु। आम्मामा, यति साह्रो त कहिल्यै नुहाएको थिइनँ, यस्तो गर्मी छ नि। मेबी आज चाहिँ यो दिन मेबी यताको हटेस्ट डे हो जस्तो लाग्छ क्या, ओभरै गर्मी छ, ओभरै, maybe more than 35 degree, 36, maybe 37 degree Celsius कतिसम्म पुग्यो होला, एकदमै गर्मी छ। बिहानै थाहा भएको थियो कि मलाई आज यस्तो गर्मी हुन्छ भनेर चाहिँ। ल म चाहिँ सिधै नुहाउनु चल्दिएको कति भयो। ल दिनमा दुईचोटि पनि नुहाइयो, अनि हेर्नु न गर्मीले गर्दा एलर्जी यस्तो निस्किन्छ क्या मलाई चाहिँ, मेन चाहिँ यस्तो ऱ्यासेसहरू कस्तो निस्किन्छ क्या, अनि अनुहार रातो रातो कस्तो हुन्छ क्या, यो चाहिँ मलाई अति नै गिदी लाग्छ, यो सबै गर्मीले गर्दा हो र मलाई थाहा छ। अब चाहिँ कोल्ड कफी बनाऊँ भनेर, यो चाहिँ मलाई कफी जुन चाहिँ मलाई दिदीले दिनुभएको थियो, यो मेबी होइन कोरियन कफी अरे, भेनाले ल्याउनु भएको, अनि मेरो भाग राखिदिनु भएको रहेछ क्या दिदीले। अनि अब चाहिँ यो ठक्क कोल्ड कफी बनाऊँ अनि खाऊँ। अब जाउँ किचनतिर। खोइ नानी कस्तो डेन्जर फोन हेर्नु भएको हौ, आम्मामामा। कोल्ड कफी बनाएर खाऊँ न, cold coffee, cold coffee, cold coffee बनाएर खाऊँ न।
कफी कहिले कोल्ड खानु हुँदैन।
ए लु हटे खाऊँ न त्यसलाई, छिटो उठ्नु नि, यसो अलिकति मेहनत गर्नु पऱ्यो क्या, छिटो न। कोल्ड कफी खाऊँ यहाँ, कोल्ड कफी यहाँ छ, लु कफी चाहिँ यो यहाँ छ, अस्ति दिदीले दिएको यही हो। तपाईँ खाने कि नखाने?
खान्छु नि।
भनेपछि अझै अरू लिएर आऊँ कि यतिले पुग्छ?
पुग्छ पुग्छ।
पुग्छ। यही उसले काट्दा चाहिँ नहुने, अब कैँची नै चाहिने। ल छिटो छिटो हाम्रो कोल्ड कफी चाहिँ हामी घरमै बनाइँदैछ है। योभन्दा ठ्याक्कै ऊ सानो त्यो कोको हुन्छ नि, कोको बोतल भए चाहिँ सजिलो हुन्छ क्या, ठक्क लगायो।
कोकको राम्रो हुँदैन, यही राम्रो हुन्छ।
आम्मामा हेर्नु न फेरि यो चाहिँ हामी यहीँबाट दुध निस्किन्छ, हामीले दुध एड नगर्दा पनि हुन्छ, चिनी पनि हल्का यहीँ हुन्छ, यो कफी हुन्छ। आइस चाहिँ कस्तो भएको छ हेरौँ न। ल आइस त धेरै होइन रहेछ, अलिअलि रहेछ, हुन्छ।
रहेछ एउटा दुईवटा तिनवटा रहेछ।
तर यो
त्यतिको त निस्किनै मान्दैन नि त, त्यसो त यो त कहाँ निस्किन्छ त, यो त खुकुरीले काट्यो भने मात्रै।
त के गर्नु, कसो गर्नु? आम्मामा यो त कस्तो जमेको, मैले हालिदिएको क्या अलिक अघि दिउँसो धेरै चिसो होस् भनेर, अनि त्यहाँ चाहिँ नानीलाई हाल भनेको थिएँ, हालेन रहेछ।
कसरी पो गर्नु अब?
ऊ गिलासले अथवा केले चम्चीले के त केले घोच्न निस्किन्छ, त्यो निस्किँदैन होला।
होइन यो निस्किँदैन कि क्या फ्याटफ्याट गर्दाखेरि?
ए यो कसो, ए यसो गर्दा निस्किन्छ, तर यो आइसले अरट्ठ भएको छ।
कान्छीले त्यसो गर्थ्यो नि,
ओ
अलिअलि हल्लाउँ न,
जान्ने हुनु रहेछ त। अनि आइसको जुगाड गर्न गाह्रो भयो त हामीलाई। यसलाई चाहिँ के अलिकति के गर्न सकिन्छ कि हेरौँ न। ए हाल्नु न, त्यही पानी भए पनि भइहाल्छ त, चिसो त हो।
के को निस्किनु मान्दो रहेछ।
हुनु पनि यस्तो डह्रो न डह्रो भएको छ, कहाँबाट निस्किन्छ? ए
कोसिस जारी भयो है।
कोसिस त जारी छ। उल्लो
ला
कस्तो धोका दियो कुरीलाई।
कस्तो नि
हुन्छ होला यतिको होइन, गोर्खाल मार्नु जस्तो हुन्छ त्यो।
मोबाइलै तर्सायो।
अलिअलि हुन्छ जस्तो छ। ल हाम्रो प्रयास चाहिँ अलिकति पोखेको अवस्था, तर केही छैन, अलिअलि चाहिँ भयो हुन चाहिँ, त्यस्तो खतरै नभए पनि भयो भयो भयो। तपाईँ पनि खानुहुने होइन नि, राख्नु न।
यति अलिकति अलिक थोरै खान्छु।
भयो भयो भयो, म यहाँ दुध हालिहाल्छु नि। ला दुध हाल्ने ठाउँ नै होइन, चोक्टाइ चोक्टाइ धेरै भएछ चिया जस्तो, तर केही छैन। यो पोख्यो, हामीले केही सिक्यौँ। अब एक लट घोलिदिउँ।
ल होला ल यहाँनिर
लु पानी पो परेछ त, आम्मामा।
लुगा उठा उठा न सुत्दा त।
ल बिहानभरिको गर्मीपछि चाहिँ टक्क पानी पऱ्यो। अब कोल्ड कफी खाइदिउँ।
दिदी हामीले लुगा उठायौँ न।
यतिको त मिठो भएछ हौ परू त।
यो परिसकेर पनि जाउँ न, साथी मात्रै देऊ, तिमी यतै बस न, म तरिका थाहा छ नि।
कहाँ आँप झार्न?
म परिबाट मात्रै जान्छु।
म अहिले हेरौँ न।
7 बजीसम्म उज्यालै हुन्छ।
झरीको आजमा लुकेर आउनु के भन्ने गीत छ नि, त्यस्तै भयो यार। तर यो पानी त यो जोतमा पर्दैछ, धेरै गर्मी भएर मात्र नि आज।
स्वादिलो होइन नि, अलिक स्वादिलो होइन नि।
हजुर अलिक ठिकै छ, तर यतिको हाम्रो मिठै त। के खालको पानी परेको यार, गयो त। यो पानीले त बिमारी नै बनाउँछ होला। हुन त पानी परे जस्तो मात्र गरेछ, यो केही भिजेकै छैन फुलहरू। के आजको भ्लग चाहिँ यो फुलहरूमै बेस्ट हुने रहेछ, सबै फुलै फुल मात्रै देखायो। लु फेरि एकलट देखाइदिन्छु लु। यो चाहिँ हिजो अस्ति ढकमक्क फुलेको थियो, अहिले चाहिँ फेरि त्यसको जवानी गएछ, जवानी उडेछ, फेरि आउनु आँटेको होला यस्तो नयाँबाट यस्तो यस्तोबाट। ल फाइनली गमलाको चाहिँ अलिअलि व्यवस्था हुँदैछ। यहाँ एउटा व्यवस्था भयो, हामीसँग प्लान्ट चाहिँ कम भयो, तर हामीले अलिअलि जसो तसो व्यवस्था गर्दैछौँ। सबै चाहिँ भएन, तर अब सक्दो चाहिँ गर्दैछौँ। अनि यो एउटा चाहिँ फुटेको आइपुगेछ, अब यसलाई के गर्ने हो थाहा छैन, उता मेसेज गरेर सोध्नुपर्छ। अनि यसलाई चाहिँ यहाँ ठक्क सोफाको ठाउँमा मजाले राखेको छौँ। अनि यो दुइटालाई चाहिँ ठक्क यहाँ छ, यो सानो चिली गान्टे चाहिँ यहाँ, अनि एउटालाई चाहिँ टक्क यहाँ सिँढीको छेउमा व्यवस्था भएको छ। यो चाहिँ कलर कस्तो मिठो छ क्या, एकदमै दामी। जति सक्थ्यौँ हामीले व्यवस्था गऱ्यौँ प्लान्ट भएकोहरू, अब अरू चाहिँ अलिक दिनमा गर्नेछौँ। अनि एक दुईवटा चाहिँ मैले कोठामा पनि राखेको छु क्या, मेरो कोठामा, तर त्यो चाहिँ प्लान्टै छैन क्या। जस्तै कि यो कुनामा एउटा, यहाँ एउटा, अनि यहाँ एउटा। अब यहाँ प्लान्ट भयो भने चाहिँ एकदम दामी देखिन्छ होला। अब चाहिँ छततिर लाग्दिउँ। छतमा चाहिँ के अरे खोर्सानी टिप्नु लागेको। सो हाम्रो खोर्सानी फेरि पनि देखाउँछु ल, अब चाहिँ नजिकैबाट, अघि चाहिँ टाढा टाढाबाट देखाउँदै त अब नजिकबाट। लु खोर्सानी टिप्ने भन्नुभयो क्या न, लु खोर्सानी टिप्नु न।
म भिडियो गर्छु, तिमी टिप न। पहिला अब अचार राखौँ होला, के गरौँ?
अचार त न यो आधी रातो त नटिपौँ ल।
उसको ढेट्नु अब टकटक आउँछ नि, टकटक पो बज्छ त।
हजुर
उँभोतिर गर न, हो त्यसरी फुतफुत आउँछ।
यो रातो रातो छ नि यो
त्यो त हुन्छ त, त्यो पटमा यो पनि रोप्दा हुने कि अब पानी नथाम्ने हो कि?
कुन पाते पो उकाले।
हुन्छ हुन्छ, केही हुँदैन।
हामीले चाहिँ यति खोर्सानी टिपिसक्यौँ। एकदम
खै अक्कभरि
नाकै बाङ्गो हुने खाले पिरो रहेछ गन्धै।
अर्को कस्तो दामी सिन देखेको त्यहाँ होइन, त्यहाँनिर
यो सिन किन, सिन चाहिँ के गर्ने?
कस्तो दामी देखेको छ क्या।
ल लु अब ऊ आँप लिनु जाने भए गइहालौँ न। अनि त्यतो छेउबाट त के गर्नु, अलिकति ब्लर देखियो, अलिकति माथि यसरी गर्नु, यसरी राम्रो देख्यो नि त। हामी चाहिँ आँप लिनु जाँदैछौँ। अनि यो बाहिर चाहिँ कस्तो चिसो हावा आएको नि, कस्तो चिसो आउँदैछ।
कति शीतल।
कस्तो शीतल हावा आउँदैछ। बेलुका भएर पनि होला एक त, अनि बेलुका भएर अनि अलिक यता खुल्ला भएर पनि होला, कस्तो चिसो हावा आउँदैछ। ल आँप चाहिँ यहाँ छ, त्यही अहिले देखिएको छैन। ए कता कता झऱ्यो ल यहाँ टिप्नु।
अनि कस्तो खालको छ त यो आँप त?
अन्त आधी पाकेको टाइपको छ त पहेँलो अचारलाई।
फुपू आधी पाकेको पाकेको जस्तो पो देखिन्छ त।
यहाँ चाहिँ एक दुईवटा देखिँदैछ, तर सानो छ हौ। ऊ हाल्नको लागि त, अचार हाल्नको लागि त डोको किन डोकोमा थाप्ने र?
डोको लिएर आऊ, डोको डोको।
साह्रै सानो गेडा गेडाहरू जत्रो भयो त हौ, कहाँबाट झरेर आयो फेरि? हुनु त यहाँ नजिक नजिकै पनि अलिक लटरम्मै रहेछ यो बोटमा चाहिँ, कति धेरै आम्मा, तर सानो सानो एकदम धेरै क्या। हेलो बफ मोमो, हेलो हेलो बफ मोमो, हेलो झोल मोमो, बफ मोमो। सानो सानो भयो भने हामीले झन्डै एक झोला चाहिँ टिप्यौँ है। र अलिकति सानो सानो रहेछ क्या, तर यत्तिको ठिक छ, ठिक छ भन्दा पनि अलिकति सानै सानो नै होला यो अचार हाल्न। ठुल्ठुलो भएको भए चाहिँ मजा आउँथ्यो। यति आँप टिप्दा टिप्दै अब आउँदैन भयो। अब यहाँबाट लागिदिनु पर्ने हुन्छ। आजको लागि प्याकअप भयो हाम्रो लागि आँप। यत्रो दानाहरू त रहेछ,
अनि छुर्सी सानो छ त्यही किचनको माथि
सब झारिसकेको रहेछ। अनि
माथि लगेर म काट्नु थाल्छु नि।
ल यो चाहिँ मैले पिरालेको कोठामा राखिदिन्छु। थाहा छैन अब यो किन ल्याएँ, तर ल्याएँ मैले। आजको दिन चाहिँ यस्तो भयो, गर्मी भयो, आथा र उथुथु नुहाउँदा के अरे बिहानभरि गमला ओसार्दा दिउँसोभरि गमला कता कता राख्दा आँप्लेर आजको दिन चाहिँ यसरी नै सक्यो। मेबी आजको दिन चाहिँ एकदम हटेस्ट डे हो जस्तो लाग्छ क्या मलाई चाहिँ। किनकि यस्तो साह्रो गर्मी अरू बेला भएको थिएन क्या, ओभर नै ओभर डेन्जरै गर्मी भएको थियो आज चाहिँ। त्यही भएर आजलाई यति नै। Thank you so much for watching. See you tomorrow.